खुसीको कुरा हो, हामी खेल क्षेत्रमा लगातार प्रगति गरिरहेका छौँ र सफलता हासिल गरिरहेका छौँ। विकास यसै गरी हुँदै जान्छ। एकैचोटि कसैले पनि दक्षता, सिप, सफलता हासिल गरिहालेको हुँदैन। क्रमशः दक्षता, सिप र सफलता हासिल गर्दै जान्छ। हामी पनि त्यसै गर्दैछौँ। हामीले सङ्गठित रूपमा खेलको त हाम्रो लामो इतिहास छ, तर सङ्गठित ढङ्गले हामीले खेललाई अगाडि बढाउन थालेको धेरै भएको छैन। अरू धेरै देशहरूमा सङ्गठित रूपले खेल अगाडि बढाएको लामो इतिहास भइसक्दा हाम्रोमा सङ्गठित रूपमा खेल अगाडि बढाएको थिएन र पछिल्लो समयमा बढाए पनि त्यसमा पर्याप्त ध्यान गएको थिएन। अहिले सरकारको पनि ध्यान छ र अब खेलाडीहरू व्यावसायिक रूपमा पनि खेलको अर्थ छ, खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। अब पहिले व्यावसायिक खेलाडी अथवा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी भन्ने कुरा हुनै सक्दैन थियो। अहिले समर्पित खेलाडी हुन सक्छ। यसै भएर हामी सफलता पनि प्राप्त गरिरहेका छौँ र हामी अनेक हिसाबले प्रगति गर्दैछौँ। खेलकुद सुविधाको हिसाबले पनि हामीसँग जम्मा एउटा दशरथ रङ्गशाला थियो फुटबलका लागि र केही इन्डोर गेम्सका लागि। बाँकी क्रिकेट हामी कहाँ धेरै पछि आएको खेल हो, तर क्रिकेटले पछि आए पनि धेरै राम्रो सफलता प्राप्त गर्दै गएको छ। कबड्डी सायद आज चर्चा भएकामा कबड्डी हाम्रो सबभन्दा पुरानो खेल हो कि धेरै पुरानो खेल हो कबड्डी। तर त्यो त खेलमै दर्ता भएको थिएन, दर्ज भएको थिएन, खेलै मानिँदैन थियो, खेल खेल जस्तो हुन्थ्यो। तर त्यसले पनि अब खेलको रूप पाएको छ र सफलता पनि हामी पाउँदै गएका पनि छौँ। हाम्रा महिला फुटबल टिम, महिला भलिबल जस्ता टिमहरूले र अरू विभिन्न खेलहरूले जस्तो सफलता पाएका छन् र सामूहिक रूपमा भन्ने हो भने क्रिकेट, फुटबल, भलिबल यस्ता टिमहरूले जुन सफलता पाएको छ, यसपल्ट पनि महिला फुटबलले पेनल्टी सुटआउटमा चुक्नु बेग्लै कुरा हो, तर साँच्चैको खेलमा त हामी बराबरी त गएका थियौँ, त्यो पनि सम्भावना थियो। र थोरै मिस के भइदियो सुरुमै भने अलिकति भित्रपट्टि लागेको भए निश्चित गोल हानिएको थियो, एकदमै कर्नरमै हानिएको थियो, तर पोलमा ठोकिदियो। थोरै मिस्टेक, त्यसबाट अलिकति मनोबल कमजोर भएपछि सायद हामी गोलमा चुक्यौँ। उनीहरूले एउटा छेके, हाम्रो एउटा मिस भयो, गर्दा हामीलाई नोक्सान परिहाल्यो। नत्र हामीले सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुगेका थियौँ भन्ने कुरा सफलता बाइचान्स फुत्किएको हो, नत्र सफलता प्राप्त भएकै हो भन्दा हुन्छ। त्यस ठाउँमा हामी पुगेका हौँ। संयोग यस्तो परिदिन्छ कहिले कहिले, तर हामी त्यसबाट जितिएन, स्वर्ण पदक लिन पाइएन भनेर धेरै पिर चिन्ता गर्नु हुँदैन, किनभने खेलबाट नपाएको होइन कि अन्तिममा पेनल्टी सुटआउटमा चिप्लिनु भनेको ठुलो कुरो होइन। कहिले कहिले भनेको भन्दा अलिकति थोरै मात्रै फरक गयो भने त्यसले मिस गरिदिन्छ। जे होस्, म हाम्रा खेलाडी भाइ बहिनीहरू जसले अत्यन्तै राम्रो प्रगति गर्नुभएको छ, खेल खेल्नुभएको छ, देशको परिचय बनाउनु भएको छ, प्रतिष्ठा पनि माथि उठाउनु भएको छ, पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र यस स्तरमा तपाईँहरूलाई उठाउन आफ्नो मेहनत केन्द्रित गर्ने, आफ्नो ज्ञान सिप त्यसैमा पोख्ने प्रशिक्षकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र खेलकुद सङ्घहरू र खेलकुद परिषद जसको यसमा योगदान छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मन्त्रालयले पनि यसरी जसरी ध्यान दिइराखेको छ मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु। र अन्तमा फेरि एकपल्ट सबैलाई बधाई भन्दै, सबैलाई धेरै धेरै शुभकामना भन्दै उज्जवल भविष्यतर्फ आत्मविश्वास र सक्रियताका साथ अगाडि बढौँ, यही आग्रह गर्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।